ज्यूहरू, कार्यक्रमका उपस्थिति आदरणीय साहित्यकार ज्यूहरू र उपस्थिति हुनुहुने सबै आदरणीय सबै सामान्यहरू, सहयात्रीहरू, साथीहरू सबैमा हृदयदेखि हार्दिक नमन, साहित्यिक अभिवादन। साकोसको आँगनमा ल्याएर साकोस राजन सरको बारेमा मलाई सुझाव बुझाएर साहित्य यात्रामा सुरु गराउने वातावरण निर्माण गरिदिने आदरणीय साहित्यकार स्वर्गीय सुरेश वैद्य सरप्रति भावुक श्रद्धाञ्जली अर्पण गर्दछु। साहित्यमा यहाँहरू सबैको साथ, सुझाव, माया र साहित्यमा प्रेरणाको खाँचो छ। मलाई धेरै व्यस्तता, बिरामी हुँदाहुँदै पनि यो कवितामा सङ्ग्रह प्रकाशन गराइदिन साकोसका संस्थापक राजन न्यौपाने सरले गर्नुभएकोमा साथ, सहयोग र मेहनतको सबै कुन संस्थामा, कुन शब्दमा धन्यवाद भनौँ। अध्यक्ष सरस्वती गौतम, महासचिव सुशीला ढकाल अधिकारी, कोषाध्यक्षमा गीता अर्याल र व्यवस्थापनमा सहयोग पुर्याउने आदरणीय राजन न्यौपाने सर, साकोसको सिङ्गो टिमलाई मेरो तर्फबाट हार्दिक नमन भन्दै यहाँ यही कृतिबाट एउटा कविता पस्केर यहाँहरूबाट ओझेल पर्नेछु। कविताको शीर्षक छ म कलम तिमी बारुद। कलम हुँ म, इतिहास लेख्नेछु, बारुद तिमी बनेपछि सिमाना रोक्नेछु। इतिहास लेख्नेछु, बारुद तिमी बनेपछि सिमाना रोक्नेछु। हो आज रुन्छिन् हाम्री आमा नालायक सन्तानप्रति, खेद छ आमालाई हो कहिले खोला त कहिले झरना। बिर्सेर होला डलर भन्छन् यी सन्तानहरू, आजभोलि म हो आमा मेरो अङ्गधापमा राख्नै खोज्छौ तिमी सन्तान भएर हे मेरा नालायक सन्तान हो। हेर त फर्केर हाम्रो देश मेरो भूमि उत्तिकै रोएको छ। तिमीले गरेका कला करतुत देखेर छिमेकीदेखि झन् झन् पीडित भन्दा पैसासँग माटो साँड्दा आज यी नालायक आफ्नै सन्तानदेखि वाक्क भएर म कलम तिमी बारुद हुनु छ, इतिहास रचेर बिउझाउनु छ मेरा भावी पुस्तालाई मेरो पहिचानको बारेमा। धन्यवाद।
सबैभन्दा पहिला आज कृति लोकार्पण भएको छ। लेखनी चलोस्, लेखनी चलोस्, नाम जस्तै झलल कृतित्व बलोस्। लेखनी चलोस्, लेखनी चलोस्, नाम जस्तै झलल कृतित्व बलोस्, नाम जस्तै झलल कृतित्व बलोस्। यसरी सुसेलीबाट उहाँलाई शुभकामना व्यक्त गर्दै आज सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। र जुन कतिजना भन्दै हुनुहुन्थ्यो कि 14 जना कि कतिजना राजन भाइ, 22 जना मध्ये उहाँ पनि जुन सम्मानित हुँदै हुनुहुँदो रहेछ, पुरस्कृत हुनुभएको रहेछ, उहाँलाई पनि हार्दिक शुभकामना छ व्यक्त गर्दै यसरी नोबेल साकोसप्रति हार्दिक आभार व्यक्त गर्दै आज जुन कृतित्व लोकार्पण भएको छ, एक त दुर्गम क्षेत्र, त्यही माथि पनि महिला गृहिणीहरू, अझ यहाँ उहाँको यो पढ्दै गर्दा यहाँ जसरी उहाँ हजुरआमा बनिसकेपछि साहित्यमा कलम चलाउँदै आज यति सुन्दर कृति साहित्यिक फाँटमा एउटा दरिलो इँटा थप्न सफल हुनुभएको छ। उहाँको लागि मात्र नभएर हामी सम्पूर्ण नारीहरूका लागि मात्रै पनि नभएर थप केही पुरुषहरूका लागि समेत प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँप्रति अझ पनि यस्तै दरिला र गर्विला लेखनी अगाडि बढ्दै जाउन् भन्ने शुभकामना व्यक्त गर्दछु। सबैलाई त्यही नै हो, हिँड्न सबैलाई हतार हुने, समय पाएपछि सबै बोल्छन्। यसैबाट अरूभन्दा पनि धेरै बोल्नुभन्दा पनि यहाँ उहाँकै एउटा कविता यहाँ बेकार नीति, साँच्चीकै यो किताबका संविधानका ठेलीदेखि लिएर नीति नियमहरू एकातिर बनेका हुन्छन्। साँच्चै भन्नुपर्दा हाम्रो नेपालको परिवेशमा नीति नियमहरू बन्छन् किनभने उल्लङ्घन गर्नका लागि भने जस्तै भएको छ। यसरी नै बेकार नीति रहेछ यहाँ, बेकार हुँदैछन् यहाँ हाम्रा नीतिहरू, दलाल जन्मेर फटाहा हुर्केर फस्टाए बेहिसाब यिनीहरू, आमा रुँदैछन् यहाँ सन्तान कुसन्तान बनेर, लायक सुतेर नालायकहरू बिउजिएर। हो आज हिमाल पनि लजाएका छन् वीर गोर्खालीको, वीर नेपाली गोर्खालीको शिर झुकेको देखेर बारम्बार आक्रमण गर्छन् छिमेकी र परका छिमेकी हाम्री आमामाथि। धावा बोल्छन्, अस्मिताको खेदो खन्छन्, धम्क्याउँछन्, सिध्याउने कुरा गर्छन्। हो गुनिया चोली धरापमा पर्छ, त्यसको सान नेपाली टोपी, मजेत्रो फरिया, कम्मरमा पटुकी, पटुकीमा चिरुपाती खुकुरी, छातीभरि सगरमाथा, नेपालीको मान शान र प्रतिष्ठा। ओहो कहाँ पुर्याए बेइमानहरूले। जुन हामीले सुरक्षित गर्नुपर्ने, जुन अगाडि बढाउनु पर्ने, तिनीहरूलाई बेइमानहरूले गर्दा खोला नदी वनपाखा भन्ज्याङ चौतारीले बिउज नेपाली बिउज भन्दैछन्। खोला नदी वनपाखा भन्ज्याङ चौतारीले बिउज नेपाली बिउज भन्दैछन्। बिहानी झुल्कने किरण प्रभातको शीतले भ्रष्टाचारीलाई जरैदेखि उखेल्नुपर्छ भन्दैछन्। हो अब आमा रुवाउनेहरूलाई, भ्रष्टाचारी दलाल र नाफाखोरहरूलाई, नालायक बनेका आफ्नै सन्तानहरूलाई, जहिले स्वार्थको दायाँ बायाँ गर्नेलाई, बेकार रणनीति बनाएर अस्तव्यस्त गर्नेलाई भन्न पर्छ, तिम्रो त जन्म नै बेकार छ, तिम्रो त जन्म नै बेकार छ। हो बिउज भन्नुपर्छ। तर यहाँ के छ भने जो बिउजेको छैन, निदाएको छ भने उसलाई बिउजाउन सजिलो छ। तर यहाँ त बिउजेका छन् तर बिउजेको नाटक गरेका छन्, निदाएका होइनन्, निदाएको नाटक गरेका छन् भने यस्ता बेइमानहरूलाई बिउजाउनका लागि हामी साहित्यकारहरूले साँच्चीकै यहाँ कलम र बारुदका कुरा पनि आएको छ। यी धेरै आयामिक, यो एउटा भित्र धर्म, संस्कृति, प्रकृति, राष्ट्र, सिङ्गो राष्ट्र, महिलाहरूका आवाजहरू, धेरै कुराहरू यहाँ समेटिएका छन्। हो हामी साहित्यकारहरू नै हामी अब जागरुक भएर अगाडि बढेर गोली र बारुदभन्दा पनि अझ पड्कने किसिमको भएर अझ अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अब धेरै जति बोले पनि कुराहरू यिनी हुन्। पुनः नोबेल साकोस संस्था पनि उत्तरोत्तर प्रगति हुँदै जाओस्, अझ अगाडि बढ्दै जाओस् र पुनः स्रष्टाप्रति हार्दिक सम्मान व्यक्त गर्दै अन्तिममा पुनः एउटा सुसेली, पुगोस् चाहना, पुगोस् चाहना, कृतित्व होस् सफल शुभकामना, पुगोस् चाहना, पुगोस् चाहना, कृतित्व होस् सफल शुभकामना, कृतित्व होस् सफल शुभकामना। सम्पूर्णमा सुस्वास्थ्य र दीर्घ जीवनको कामनासहित हार्दिक धन्यवाद।
बिहान पत्रिका पढ्दै पढ्दाखेरि कोठामा ठ्याक्क कुकुर बस्यो। कोठामा पत्रिका पढ्दा पढ्दै मेरो छेउमा कुकुर बस्यो अनि मेरो पाला फुत्त कविता लेखिहालेँ। कविताको शीर्षक छ कुकुर मेरो साथी। अब यसले के सन्देश दिन्छ, खर्र सजिलो छ, सरल छ, बोधगम्य छ, तपाईँहरू सबैले बुझ्नुहुन्छ। कुकुर मेरो साथी, कुकुर मेरो साथी म भन्दा धेरै माथि, कुकुर मेरो साथी म भन्दा धेरै माथि। कुकुरले रक्सी पिउँदैन, कुकुरले रक्सी पिउँदैन, तास खेल्दैन, झुटो बोल्दैन, झुटो बोल्दैन, मालिकको वफादार गर्छ, मालिकको वफादार गर्छ। घरमा चोर आयो भने भुक्न थाल्छ, घरमा चोर आयो भने भुक्न थाल्छ। कुकुर मेरो साथी म भन्दा धेरै माथि, म भन्दा धेरै माथि। कुकुरलाई पैसाको लोभ छैन, कुकुरलाई पैसाको लोभ छैन, मान्छेको जस्तो झै झगडा गर्दैन कुकुरले, कुकुरले मान्छेको जस्तो झै झगडा गर्दैन, अहङ्कार घमण्ड भनेको त गर्दै गर्दैन। मान्छेको जस्तो रिस र ईर्ष्या पनि कुकुरले गर्दैन। कुकुरले खुट्टा तान्ने काम गर्दै गर्दैन।
कुकुरले खुट्टा तान्ने काम गर्दै गर्दैन, कुनै कसैलाई भेदभाव गर्दैन। कुकुर मेरो साथी, कुकुर मभन्दा धेरै माथि। अब 4 लाइन मात्रै छ है। कुकुर अनुशासनमा बस्ने गर्छ, कुकुर सधैँ अनुशासनमा बस्ने गर्छ। दियो भने खान्छ, नदिए चुप लाग्छ। दियो भने खान्छ, नदिए चुप लाग्छ। सन्तोष गर्छ, सन्तोष गर्छ, घरको रक्षा गर्छ, मालिकको भक्त भएर बस्न चाहन्छ, मालिकको भक्त भएर बस्न चाहन्छ। घर पालुवा कुकुर, घर पालुवा कुकुर, कुकुर मेरो साथी, मभन्दा धेरै माथि। टङ्कगिरी टेन्सन फ्री निधारमा लेखेको छ। श्री जय हो।
देशको माया सँगालेर साहित्य कला संस्कृतिका अनुरागी सारा बानेश्वरका देवदेवतासहित यहाँहरू सबैमा हार्दिक नमस्कार। शीर्षक छ वातावरण जोगाउँ, बसन्त तिलका छन्दको प्रयास मात्रै। हाम्रा हिमाल यसरी किन पग्लिँदैछन्, काला बनेर तबै किन टल्किँदैछन्, तातेछ यो जगत हेर कसेर आजै, को हो तताउँछ यसै नभएर लाजै। लाग्दैन घाम किन बादल छेकिदिन्छ, जाग्दैन ज्यान किन शीतल रोकिदिन्छ, खोला बगेर किन सागर भेट्न गाह्रो, शुक्ला हिउँद भरमा किन त्यति साह्रो। हावा छ स्वच्छ कसरी भन बाबु आज, उड्दैछ ग्यास कसरी किन माथि माझ, रोपेर वृक्ष सबले हरियो त पारौँ, उद्योग खोल मनले पर ठाउँ सारौँ। हुर्किन्छ वृक्ष जलले मलले र गोडे, बढ्ला र त्यो कति चुडेर सबै नै तोडे, दिन्थ्यो कि प्राण चलने सुगन्धित वायु, बढ्थ्यो कि मानव बिचै सबको नि आयु। आओ उठेर अब यो किन बेर लाग्ने, हाम्रै छ काम सब त्यो बरु हो नि जाग्ने, हेरेर मात्र नबसी गरिहाल मित्र, पारौँ मिलेर धरती सबले पवित्र, हेरेर मात्र नबसी गरिहाल मित्र, पारौँ मिलेर धरती सबले पवित्र। हस्, नमस्कार, धन्यवाद।
सबैमा साहित्यिक नमन। म मेरा केही मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु र साउनको महिना नारीको महिना, त्यसैले मेरा आजका सम्पूर्ण मुक्तकहरू नारीहरूप्रति समर्पित छ। पहिलो, जसले दाइजो खोज्छ बाबा मलाई त्यस्तो वर नखोज, मलाई जिउँदै आगो लगाउने त्यति दुष्ट घर नखोज। जसले दाइजो खोज्छ बाबा मलाई त्यस्तो वर नखोज, मलाई जिउँदै आगो लगाउने त्यति दुष्ट घर नखोज। शिक्षा दिए सक्षम हुन्छु आफै जीवन धान्न सक्छु। शिक्षा दिए सक्षम हुन्छु आफै जीवन धान्न सक्छु। बिन्ती बाबा मलाई पाल्न कोही कसैको भर नखोज। बिन्ती बाबा मलाई पाल्न कोही कसैको भर नखोज। दोस्रो, सिउँदोको सिन्दुर पुछिएपछि, हातका चुरा फुटेपछि, जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि। सिउँदोको सिन्दुर पुछिएपछि, हातका चुरा फुटेपछि, जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि, मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज। मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज। मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि, मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि। अर्को, महिला हिंसा विरुद्ध भन्दै सहरमा भाषण गरेको सुन्छु, तर कति निरीह महिला हिंसाको मारमा परेको सुन्छु। महिला हिंसा विरुद्ध भन्दै सहरमा भाषण गरेको सुन्छु, तर कति निरीह महिला हिंसाको मारमा परेको सुन्छु। हिंसा विरुद्ध अभियान जहाँ चलाउनु पर्थ्यो त्यही पुगेन। हिंसा विरुद्ध अभियान जहाँ चलाउनु पर्थ्यो त्यही पुगेन। छाउगोठभित्र बस्दा कति दिदीबहिनी मरेको सुन्छु, छाउगोठभित्र बस्दा कति दिदीबहिनी मरेको सुन्छु। अर्को, गाउँमा दुःख गर्नुहुन्न भन्दै सहर पसौँ भन्दै आउलान्, दुवै मिली माया डोरीसँगै कसौँ भन्दै आउलान्। गाउँमा दुःख गर्नुहुन्न सहर पसौँ भन्दै आउलान्, दुःख दुवै मिली माया डोरी सँगै कसौँ भन्दै आउलान्। होस गर्नु है सोझा चेली दलाल होलान् त्यस्ता मान्छे, होस गर्नु है सोझा चेली दलाल होलान् त्यस्ता मान्छे। बिहे गरी ढुक्कसँग उतै बसौँ भन्दै आउलान्, बिहे गरी ढुक्कसँग।
ए पछुतो छ त्यही, पछुतो छ त्यही, मरी जाँदा सम्झना राखिन कि के। पछुतो छ त्यही, पछुतो छ त्यही, मरी जाँदा सम्झना राखिन कि के। माता पिता जस्तो यहाँ भेटिँदैन कोही, माता पिता जस्तो यहाँ भेटिँदैन कोही। बाल्यकालमा पाल्नुभयो दिशा पिसाब धोई, बाल्यकालमा पाल्नुभयो दिशा पिसाब झै। दिशा धुँदा दिठो खाँदा घिन लागेन कहिले। जन्म दिने बाबुआमालाई बिर्सिसके अहिले। सन्तान सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। सन्तान सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। बुबा आमा रुवाएर कुन देवतालाई पुज्छौ, माता पिता पाल्ने बेला विदेशमा कुद्छौ। बाँचुन्जेल मैको पानी भेटिएन खान, बाँचुन्जेल मैको पानी भेटिएन खान। मरेपछि किन छोरा हिँड्छौ काशी जान, किन मरेपछि किन छोरा जान्छौ काशी जान। छोरा छोरा सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। शिव छोरा सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। ए दुवै हातमा समाएर हिँड्न सिकाउनेलाई, दुवै हातमा समाएर हिँड्न सकाउनेलाई, बुबा आमा दादा दिदी भन्न सिकाउनेलाई, ए रातभरि नसुतेर सेवा गर्ने आमा, न त सम्झे बाबु आमा न त सम्झे राम। छोरी सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। छोरी सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। व्यर्थ रहेछ छोराछोरी भनी गर्व गर्नु, व्यर्थ रहेछ छोराछोरी भनी गर्व गर्नु। बुढेसकालमा लेख्या रहेछ एक्लै एक्लै मर्नु, बुढेसकालमा लेख्या रहेछ एक्लै एक्लै मर्नु। छोरा गए परदेशमा छोरी पराई घर, आज भोलि बाँचेका छन् वृद्ध भत्ता भर। धन सम्पत्ति सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। धन सम्पत्ति सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। छोरा सम्झो छोरी सम्झो, सम्झो छोरा नाति, छोरा सम्झो छोरी सम्झो, सम्झो छोरा नाति। बुढेसकालमा एक्लै पारे छैनन् बोल्ने साथी, बुढेसकालमा एक्लै पारे छैनन् बोल्ने साथी। आमा रुन्छन् अगेनामा, बाबा रुन्छन् खाटमा, आमा रुन्छन् अगेनामा, बाबा रुन्छन् खाटमा। तातो पानी कसले दिन्छ, खोकी लाग्छ रातमा। सन्तान सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। सन्तान सम्झेर नरौ बारम्बार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार, बरु सम्झ शिवलाई लाउनुहुन्छ पार। हस्, धन्यवाद। सबैले धेरै धैर्य भएर सुनिदिनु। यसैमा।
दिपाञ्जली सफल होस् शुभकामनासहित बोल्न मनाइ छ, म गजलतर्फै लाग्छु। जेनतेन गरियो औषधिको इन्तजार पनि, कति चाँडै रोकियो जीवनको रफ्तार पनि। जेनतेन गरियो औषधिको इन्तजार पनि, कति चाँडै रोकियो जीवनको रफ्तार पनि। अपच भएपछि अमृत पनि विष लाग्ने हो, अपच भएपछि अमृत पनि विष लाग्ने हो, अपच भएपछि अमृत पनि विष लाग्ने हो। सुरु सुरुमा त मजै लाग्छ, बिहे पनि प्यार पनि। अपच भएपछि अमृत पनि विष लाग्ने हो, सुरु सुरुमा त मजै लाग्छ, बिहे पनि प्यार पनि। जेनतेन गरियो औषधिको इन्तजार पनि, न मेरो गला भेट्यो न आफ्नो रिस मेट्यो, न मेरो गला भेट्यो न आफ्नो रिस मेट्यो। धारिलो ल्याएन छ दुश्मनले हतियार पनि, धारिलो ल्याएन छ दुश्मनले हतियार पनि। जेनतेन गरियो औषधिको इन्तजार पनि, घाम अस्ताउँदा बिस्कुन सुकाउने याद आयो, घाम अस्ताउँदा बिस्कुन सुकाउने याद आयो। जेनतेन गरियो औषधिको इन्तजार पनि, कति चाँडै रोकियो जीवनको रफ्तार पनि। घाम अस्ताउँदा बिस्कुन सुकाउने याद आयो, आज बेकार लाग्यो हामी बिचको दरार पनि, आज बेकार लाग्यो हामी बिचको दरार पनि। अरे संस्कृति जोगाउन त हामी लागि परेकै छौँ, संस्कृति जोगाउन त हामी लागि परेकै छौँ। जेनतेन गरियो औषधिको इन्तजार पनि, कति चाँडै रोकियो जीवनको रफ्तार पनि। संस्कृति जोगाउन त हामी लागि परेकै छौँ, संसदमा देउडा र जुहारी खेलिदिन्छ सरकार पनि। संस्कृति जोगाउन त हामी लागि परेकै छौँ, सरकारमा संसदमा देउडा र जुहारी खेलिदिन्छ सरकार पनि। जेनतेन गरियो औषधिको इन्तजार पनि, कति चाँडै रोकिएछ जीवनको रफ्तार पनि। हार्दिक आभार।
भरत पुत्र हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट मैले नमन गरेँ। दिपा बहिनीलाई नयाँ पुस्तक निकाल्नु भएकोमा धेरै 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 शुभकामना तथा बधाई दिएँ। यस्ता पुस्तक आगामी पनि हामीले फेरि पढ्न पाऊँ। यो जुनसुकै साहित्यिक कार्यक्रम सुरु गर्दाखेरि लीलाधरजीले भन्नुहुन्थ्यो, एकचोटि गणेशको अथवा सरस्वतीको वन्दना त पढ्नुपर्ने हो कुनै बेला। म आज दुई लाइन पढ्छु। शुक्लाम ब्रह्म विचार सार परमाम माध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणीम अभयदाम जाड्यान्तकारापाम हस्तै स्फाटिक मालिकां वरदतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। आज बिहान चतुर्दशी हो, अहिले पूर्णिमा लागिसक्यो। आज गुरु पूर्णिमा हो। भोलि आज श्राद्ध गुरु पूर्णिमा गर्छन्, भोलि बिहान गुरुलाई मान्छन्, पूजै मात्रै भोलि बिहान पूर्ण छ। त्यस कारण मैले आफ्ना गुरु जिन्दगीमा कस्ता भोगेँ, के के गुरु गुरुको बारेमा लेखेको छु। मेरो कविताको शीर्षक नै गुरु व्यस्त नमो नमो। पौराणिक कालमा हाम्रा वेद व्यास थिए गुरु, पुराणादि कथा सुन्दा ऋषिगण सबै गुरु। चोरका लागि चोरै हो, साधुका साधु नै गुरु, कसैका लागि चेला हो, कसैका हुन्छ गुरु। जुन काम गरी बाँच्छ उही काम सिकाउने, गुरुका पङ्क्तिमा हेर्दा आफू बाँच्न सिकाउने। काँचो माटो थियो चेलो, माटो पाकेपछि गुरु, प्राणी जन जन सृष्टि छन् कोही न कोहीका गुरु। अमूल्य जीवन जिउन प्राणीलाई सिकाउने, नयाँ कार्य नयाँ शैली नयाँ बाटो चिनाउने। सर्वशक्ति गुरुमा छ गुरु बाहेक बाँच्छ को अनन्त कोटिकी आत्मा गुरु व्यस्त नमो नमो। मेरा गुरु मेरी आमा महामाया बोल्न सिकाउने गुरु, जनिए धरतीमा जहिले मेरा पहिला उनै गुरु। अक्षरारम्भका बेला बाबा मामा थिए गुरु, पाठशाला पुगे जहिले त्यहाँका शिक्षकै गुरु। नोकरी गर्न थालियो काम सिकाउने गुरु, धेरै छन् नाम के लेखौँ सयौँ मानिस सके गुरु। चुडा कराउने भयो ब्रह्म गायत्रीका गुरु, पिताजी नै हुनुहुन्थ्यो भगवान हरि नै गुरु। अहिले बाँकी छन् काका दीक्षा गायत्रीका गुरु, ब्राह्मण हरिहर साक्षात ब्रह्मस्वरूपा गुरु। साहित्य साधनातर्फ प्रधान परशु गुरु, पत्नी पुत्र पुत्री छन् विभिन्न यामका गुरु। हेलाको दृष्टिले हेर्ने ईर्ष्या गर्ने पनि गुरु, निहालेर विचारेमा पशु पन्छी सबै गुरु। मानिस मात्रका होइन ईश्वर पनिका गुरु, दत्तात्रेय पनि भन्छन् भोले शङ्करका गुरु। हरेक देवदेवीका एक एक भए गुरु, गुरु बाहेक को बाँच्छ ढुङ्गा माटो सबै गुरु। आँखी भौ केश सेतै भो अहिलेसम्मका गुरु, ज्ञान अज्ञानले सम्झी नमामी गर्दछु गुरु। धन्यवाद।
गरियो। अग्रजसँग बसियो थुप्रै छलफल गरियो, साहित्यसँगै अगाडि बढ्ने पहल गरियो। अग्रजसँग बसियो थुप्रै छलफल गरियो, साहित्यसँगै अगाडि बढ्ने पहल गरियो। कमी होलान् कमजोरी होलान् सुधार गरौँला, कमी होलान् कमजोरी होलान् सुधार गरौँला, हार नखाए लक्ष्यमा पुगिने अटकल गरियो। अग्रजसँग बसियो थुप्रै छलफल गरियो, साहित्यसँगै अगाडि बढ्ने पहल गरियो। आभार सहित धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित सम्पूर्णमा म कर्णालीको छोरी सुषमा राउतको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। म हजुरहरूको सामु एउटा गजल सुनाउन गइरहेको छु। नसम्झिनु पर्नेकै सम्झना बार बार आउँछ, नसम्झिनु पर्नेकै सम्झना बार बार आउँछ, प्रेम दियो बदलामा धोका उपहार आउँछ। नसम्झिनु पर्नेकै सम्झना बार बार आउँछ, प्रेम दियो बदलामा धोका उपहार आउँछ। आमा पर्खिन्छिन् परदेशी छोरो आँगनमा बसी, आमा पर्खिन्छिन् परदेशी छोरो आँगनमा बसी, छोरो रहेन प्रवासबाट समाचार आउँछ। नसम्झिनु पर्नेकै सम्झना बार बार आउँछ। जब दाइजोसँगै दिएको छोरी जलेको सुन्छ, जब दाइजोसँगै दिएको छोरी जलेको सुन्छ, तब त अदालतसम्म एक लाचार आउँछ। प्रेम दियो बदलामा धोका उपहार आउँछ। जब दाइजोसँगै दिएको छोरी जलेको सुन्छ, तब त अदालतसम्म एक लाचार आउँछ। आँसु पुछेर मुस्कुराउने कोसिस गरिरहन्छु, आँसु पुछेर मुस्कुराउने कोसिस गरिरहन्छु, फेरि पनि जिन्दगीमा दुःखको बहार आउँछ। प्रेम दियो बदलामा धोका उपहार आउँछ। आँसु पुछेर मुस्कुराउने कोसिस गरिरहन्छु, फेरि पनि जिन्दगीमा दुःखको बहार आउँछ। नसम्झिनु पर्नेकै सम्झना बार बार आउँछ। प्रेम दियो बदलामा धोका उपहार आउँछ। धन्यवाद।
हजुर मेरो नमन, जन्मभूमि जननी स्वर्ग समाना, जन्मभूमि जननी स्वर्ग समाना। आज यहाँ दुईटा कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमा म केही दुईटा शुभकामना पनि दिन्छु। शुभकामना नानी, शुभकामना, दीपाञ्जली दिपाको हाम्रो माझमा, दीपाञ्जली दिपाको हाम्रो माझमा। बुद्धि पाएका कता गयो खोइ, बुद्धि पाएका पाठशाला नछिरी ज्ञानी भएका, पाठशाला नछिरी ज्ञानी भएका। यहाँलाई सत सत नमन छ। यो साउनको महिना छ, म दुई चारवटा शिव भजनहरू, गुरुका पनि गुरु जगतगुरुको केही भजनहरू भन्छु। त्योभन्दा अगाडि एउटा सानो कुरा, हिजो एउटा राम्रो कार्यक्रमको हामीले शुभारम्भ गरेका छौँ। त्यो साहित्यकार उपचार कोषको गठन भएको छ। त्यसको संयोजन मलाई गर्ने अवसर दिनुभएको छ। साथीहरूलाई त्यो सूचनाहरू आउँछन्, हाम्रो सूचनाहरू आएपछि त्यसलाई एक्सेप्ट गरेर त्यसमा के के गर्नुपर्ने हो यहाँहरूले सहयोग गर्नुभयो भने त्यो सहयोग यहाँहरूकै लागि हुनेछ।
र त्यसको हामी कार्यक्रमहरू बिस्तारै ल्याउँछौँ र यो यहाँहरूलाई जानकारी गराएँ। र अब यो जगतगुरुका विषयमा दुई चारवटा मात्रै सुसैले, लामो भनिनँ मैले। गरौँ सम्झना, गरौँ सम्झना, साउनको महिना शिव महिमा, साउनको महिना शिव महिमा। दाता जीवका, दाता जीवका, 108 छन् नाम शिवका, 108 छन् नाम शिवका। माला अर्पण, माला अर्पण, शिवजीको महिमा गर्छु वर्णन, शिवजीको महिमा गर्छु वर्णन। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शम्भु त्रिनेत्र, शम्भु त्रिनेत्र, बेलपत्र अर्पण लीला विचित्र, बेलपत्र अर्पण लीला विचित्र। मृग पाणी हो, मृग पाणी हो, जटाधर दुर्दुष साम प्रियको, जटाधर दुर्दुष साम प्रियको। शशि शेखर, शशि शेखर, शीर्ष चन्द्र धारण गर पारण, शीर्ष चन्द्र धारण गर पारण, शीर्ष चन्द्र धारण गर पारण। भगवान शिवका 108 नाममध्ये मैले आज 12वटा मात्रै नामहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। यतिमै आज म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
जान नगर, मुस्किलले मात्र मिल्छ हानाहान नगर। गल्तीले गर्दा केही हुन्न, जानाजान नगर, मुस्किलले मात्र मिल्छ हानाहान नगर। सकिन्छ भने सम्मान गर्नुहोस् नत्र भने, सकिन्छ भने सम्मान गर्नुहोस् नत्र भने बिन्ती छ आमा शब्दको अपमान नगर। गल्तीले गर्दा केही हुन्न, जानाजान नगर, मुस्किलले मात्र मिल्छ हानाहान नगर। आयोजक मण्डललाई विशेष धन्यवाद। आसीनमा सम्पूर्णमा नमस्कार। म सुमन धमला ओखलढुङ्गाबाट। म धेरै बोल्दिनँ किनभने मलाई नेता बन्नु छैन। म तीन मुक्तक। अमृत भनी विष पिलाउनेहरू धेरै भेटिन्छन्, भ्रमलाई सत्य दिलाउनेहरू धेरै भेटिन्छन्। अमृत भनी विष पिलाउनेहरू धेरै भेटिन्छन्, भ्रमलाई सत्य दिलाउनेहरू धेरै भेटिन्छन्। दुःखमा साथ दिनेलाई कहिल्यै पनि नछोड्नुहोस्, दुःखमा साथ दिनेहरूलाई कहिल्यै पनि नछोड्नुहोस्। सफल भएपछि हात मिलाउनेहरू धेरै भेटिन्छन्, अमृत भनी विष पिलाउनेहरू धेरै भेटिन्छन्, भ्रमलाई सत्य भनी दिलाउनेहरू धेरै भेटिन्छन्। अर्को मुक्तक। आफूले आफूलाई सधैँ आफूले आफैलाई सधैँ महान ठान्छन् अचम्म छ, आफ्नो औकातभन्दा तल जान्छन् अचम्म छ। आफूले आफैलाई सधैँ महान ठान्छन् अचम्म छ, आफ्नो औकातभन्दा तल जान्छन् अचम्म छ। भएको आफ्नो काम धन्दा सबै छोडेर यी मान्छेहरू, भएको आफ्नो काम धन्दा सबै छोडेर यी मान्छेहरू सधैँभरि अरूको खुट्टा मात्रै तान्छन् अचम्म छ। आफूले आफैलाई सधैँ महान ठान्छन् अचम्म छ, आफ्नो औकातभन्दा तल जान्छन् अचम्म छ। अन्तिम मुक्तक। आफूले गरेका गल्तीहरूलाई गन्न नसकेर, आफूले सोचेको जस्तो आफै बन्न नसकेर, आफूले गरेका गल्तीहरूलाई गन्न नसकेर, आफूले सोचेको जस्तो आफै बन्न नसकेर सधैँ अरूलाई दोष दिई बसिन्छौँ हामी मान्छेहरू, सधैँ अरूलाई दोष दिइरहन्छौँ हामी मान्छेहरू। कहिल्यै पनि म आफू गलत छु भन्न नसकेर, आफूले गरेका गल्तीहरूलाई गन्न नसकेर, आफूले सोचेको जस्तो आफै बन्न नसकेर। कुनै पनि त्रुटि भएमा माफी चाहन्छु। हस्त नमस्ते।
हार्दिक हार्दिक धन्यवाद बाबु सुमन धमला, भविष्य मुक्तकमा भविष्य लेख्ने भाइ, हार्दिक धन्यवाद। मैले आदरणीय वरिष्ठ साहित्यकार आदरणीय दाजु नन्दु उप्रेतीलाई म अगाडि निम्त्याउँछु र तयारी अवस्थाका लागि सुन्दर खड्का सरलाई अनुरोध गर्छु।
सबैलाई अभिवादन। पहिलो उपस्थिति हो मेरो साकोस, नोबल साकोसमा। धेरै खुसी लागेको छ। धेरै धेरै बधाई एवं शुभकामना यस परिवारलाई। मैले बडा यो चाहिँ पुष्पगुच्छा जस्तो लाग्यो, किनभने यहाँ वृद्ध लेखक सर्जकहरूदेखि लिएर हाम्रा साना साना भाइ बहिनीहरू, अझ कर्णालीका प्रिय नानीहरू, हैन, यति मिठो गजलका शेरहरू, तिम्रो शेरका लागि, तिम्रो अन्तिम शेरका लागि तिमीलाई आभार पनि। तिम्रो गजललाई मैले एउटा शेर थपेँ, तिमीले आभार व्यक्त गरेकी थियौ। तिम्रा मिठा शेरहरूका लागि आभार पनि। अब मैले कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ आमा र म। यो कविता भरिसके नहेरी भन्दा मजा आउँछ, तर यो कविता त्यति मलाई याद छैन, म हेरेरै भन्छु। आमा मलाई सधैँ सानो देख्नुहुन्छ, आमा मलाई सधैँ सानो देख्नुहुन्छ, फुलको कोपिला जत्रै, फुलको कोपिला जस्तै। आमा मलाई सधैँ सानो देख्नुहुन्छ, फुलको कोपिला जत्रै, फुलको कोपिला जस्तै। कोपिला त फुल्न बाँकी नै हुन्छ नि त, कोपिला त फक्रन बाँकी नै हुन्छ। म आमालाई पूर्णिमाको जुन जत्रै देख्छु, म आमालाई पूर्णिमाको जुन जत्रै देख्छु, पूर्णिमाको जुन जस्तै देख्छु। जुन त्योभन्दा ठुलो हुँदैन नि त, जुन त्योभन्दा सुन्दर पनि हुँदैन। म आमालाई पूर्णिमाको जुन जस्तै देख्छु। आमा मलाई सानो खोल्सी जत्रै देख्नुहुन्छ, आमा मलाई सानो खोल्सी जत्रै देख्नुहुन्छ। खोल्सी त खोला बन्न बाँकी नै हुन्छ नि त, खोल्सी त ठुलो नदी सागर बन्न बाँकी नै हुन्छ। म आमालाई ठुलो सागर महासागर जत्रै देख्छु, प्रशान्त महासागर जत्रै, प्रशान्त महासागर जस्तै ठुलो। प्रशान्त महासागर त फराकिलो भइसक्यो नि त, प्रशान्त महासागर शान्त पनि भइसक्यो। आमा मलाई मिरमिरेको उज्यालो जस्तै देख्नुहुन्छ, मिरमिरेपछि बिहान हुन त बाँकी नै छ नि त, घाम लागेको उज्यालो दिन हुन पनि त बाँकी छ। म आमालाई मध्य दिन जस्तै देख्छु, मध्य दिनभन्दा उज्यालो केही पनि हुँदैन, मध्य दिनभन्दा न्यानो पनि समय नै छैन। म आमालाई सबैभन्दा सुन्दर देख्छु, सबैभन्दा महान देख्छु, सबैभन्दा न्यानो, सबैभन्दा उज्यालो देख्छु। म आमालाई पूर्णिमाको जुन जस्तै देख्छु, म आमालाई प्रशान्त महासागर जस्तै देख्छु, म आमालाई मध्य दिनको घाम जस्तै देख्छु, म आमालाई मध्य दिनको घाम जस्तै देख्छु। धन्यवाद।
अब त्यो लालचले अन्धकार त्यसै हाँक्नेसित देखिएन पक्का त्यो साँचो हो।
हामी आफू पनि कति सजग हुनुपर्छ भन्ने विषयसँग सम्बन्धित छ। माफ गर्नुहोला, यो अहिलेको यो कार्यक्रमको लक्ष्य उद्देश्य अनुसारले त्यो नमिल्न सक्छ। राजन सरले बोलाउनु भएकोमा चाहिँ सञ्चालकज्यूलाई धन्यवाद। कोरोनालाई पराजित गर्दा आफ्नै कथा उस्तै व्यथा शीर्षक हो यसको। कोभिड-19 विश्वव्यापी महामारीको पहिलो भेरिएन्टको प्रभाव पूर्ण रूपमा सेलाउन नपाउँदै पुनः दोस्रो भेरिएन्टको प्रभाव पनि तीव्र गतिमा विश्वव्यापी रूपमा फैलिरहेको थियो। दिन प्रतिदिन सङ्क्रमित बिरामीहरूको सङ्ख्या र मृत्युदर बढ्दै गएपछि 78 वैशाख 16 गतेदेखि लागू हुने गरी काठमाडौँ उपत्यका र देशैभरि पुनः दोस्रो चरणको लकडाउनको घोषणा भइसकेको थियो। आंशिक र पूर्ण रूपमा महिनौसम्मको लकडाउन र चरणबद्ध रूपका निषेधाज्ञाहरूले थिलो थिलो बनिरहेको अर्थतन्त्र र सामाजिक जनजीवन सहज र सामान्य लयमा फर्कन नपाउँदै मुलुक पुनः दोस्रो चरणको लकडाउन र निषेधाज्ञाको सन्तासमा छटपटाइरहेको थियो।
अत्यावश्यक स्रोत साधन, भौतिक पूर्वाधार, आधुनिक उपकरणहरू र पर्याप्त औषधि उपचारको बन्दोबस्त गरी सङ्क्रमितहरूको उपचार प्रक्रियालाई सहज बनाउँदै सङ्क्रमण रोक्न र सङ्क्रमितहरूको मानवीय क्षतिलाई न्यूनीकरण गर्नुपर्ने मूल विषयमा जुट्नुपर्ने राष्ट्रको प्रमुख जिम्मेवार निकाय। आधुनिक।
समय अभावको कारणले म सिधै रचनातर्फ नै जान्छु भनौँ। खासै रचना पनि बोकेर आएको थिएन, म एउटा बिरामी भएर बल्ल तल्ल एउटा बाँचेको अवस्था छ। अनि एउटा यो सानो कविता रहेछ मेरो मोबाइलमा, मैले त्यो नै प्रस्तुत गर्न खोजेँ। कविताको शीर्षक छ पिपल। पिपल न बिउ रोप्नुपर्छ, पिपल न बिउ रोप्नुपर्छ न मल दिनुपर्छ, पिपल न बिउ रोप्नुपर्छ न मल दिनुपर्छ न जल दिनुपर्छ। आफै उम्रिन्छ पिपल, आफै उम्रिन्छ पिपल। पिपल न गोडमेल गर्नुपर्छ, पिपल न गोडमेल गर्नुपर्छ, न औषधि छर्नुपर्छ, न शीत तुषारोबाट बचाउनुपर्छ। आफै हुर्किन्छ पिपल, आफै हुर्किन्छ पिपल। घर वा पर्खालका भित्ताहरूमा, घर वा पर्खालका भित्ताहरूमा, रुखका काख वा टोटकाहरूमा, घर वा पर्खालका भित्ताहरूमा, रुखका काख वा टोटकाहरूमा, अग्ला र डरलाग्दा भिर पहराहरूमा, अग्ला र डरलाग्दा भिर पहराहरूमा, चर्केका दर्केका काफहरू फोडेर, चर्केका दर्केका काफहरू फोडेर आफै उम्रिन्छ पिपल, आफै उम्रिन्छ पिपल। शक्ति र प्रतिभा, शक्ति र प्रतिभा कहाँ लुकेर अनि दबिएर बस्छ र, शक्ति र प्रतिभा कहाँ लुकेर अनि दबिएर बस्छ र, अनेक बाधा अड्चनहरू, अनेक बाधा अड्चनहरू छिचोलेर शिर ठाडो पार्छ। प्रतिकूल वातावरणमा पनि अदम्य साहसका साथ कठोर बन्छ। जीवनको उचाइतिर लम्किँदै, जीवनको उचाइतिर लम्किँदै सगरमाथा छुन खोज्छ। आत्मनिर्भर र स्वावलम्बीको झन्डा बोकेर, आत्मनिर्भर र स्वावलम्बीको झन्डा बोकेर सधैँ लम्किरहन्छ। यसरी नै सफलताको शिखर चढेर, यसरी नै सफलताको शिखर चढेर आफ्नो सङ्घर्षशील इतिहास लेख्दै, विजयीको टीका ग्रहण गर्दै, विजयीको टीका ग्रहण गर्दै अनि सफलताका अनेक सिँढीहरू चुम्दै, अनि सफलताका अनेक सिँढीहरू चुम्दै झाँगिँदै र फैलिँदै जान्छ पिपल, झाँगिँदै र फैलिँदै जान्छ पिपल। आस्था र विश्वासको केन्द्र बनेर, आस्था र विश्वासको केन्द्र बनेर परिश्रमी व्यक्ति र बटुवाहरूलाई, परिश्रमी व्यक्ति र बटुवाहरूलाई शीतलता प्रदान गरी गुणी र उपकारी बनिरहन्छ पिपल, गुणी र उपकारी बनिरहन्छ पिपल। हस्, धन्यवाद।
सरस्वतीका कति राम्रो दया छेता मुछेर मुछेर। देवी पीठमा अर्पणे आहा संस्कृति हाम्रो दया छेता मुछेर मुछेर। असारको 15 बामाको हातको टिका दया छेता मुछेर मुछेर। नछ जन्म घर नछ कर्म घर हिँड्नु पर्यो आफै आँसु पुछेर पुछेर। दुखी मनको मर्म यो अभागी कर्म हातले आफै आँसु पुछेर पुछेर। को हुन्छ र ध्यान रोगी हुँदा बुझाउने मन आफै आँसु पुछेर पुछेर। कृषि कर्म छोड्दै गए खेत बाँझै रहे ल्याए अन्न अन्तै गएर गएर। सालको गाँसी धुनु कहाँ गएर रुनु म मनको धोको फोएर फोएर। विचलित भएको मनले कहाँ बसेर तोडु मनको धोको बगायो, पानी पर्यो दर्केर दर्केर। के गर्नु हरि बग्यो खेतबारी, रुन्छु सधैँभरि, पानी पर्यो दर्केर दर्केर। हाम्रा बिउ लोप हुँदै गए, मान्छे देशी भए, आउँछ कि त फर्केर। भन्न थाले काम छैन युवा देश काटी गए, आउने थिइन फर्केर। दुई पाते झ्यालमा यो महँगाइको जालमा, आउने थिइन फर्केर फर्केर। दुई पाते झ्यालमा यो महँगाइको जालमा, आउने थिइन फर्केर फर्केर। आउने थिइन फर्केर फर्केर। आउने थिइन फर्केर फर्केर। धन्यवाद।
देश यता छ, कर्णालीमा पुल छैन, टिकापुरमा बाँध छैन, कोशीमा डुबान छ, मेची रोइरहेको छ, महाकाली अस्तित्व खोजिरहेको छ। आहा, धन्यवाद छ यहाँलाई। यो सबैको आवाज किताबभित्र बोल्नु भएको छ। अब पुस्तक छैन, एउटा गजल त वाचन गर्नै पर्यो। धरडा विशेष बर गजल सङ्ग्रहभित्रको पेज नम्बर 28 मा रहेको एउटा गजल वाचन गर्छु। मुतकारी मुसलमान शालीमा रहेको छ यसको बर। गजलका शेरहरू यसरी हुन्छन्। तिमी जुन बन्नु, तिमी जुन बन्नु, म तारा हुनेछु। तिमी जुन बन्नु, म तारा हुनेछु। छ तिर्खा तिमीमा म धारा हुनेछु। छ तिर्खा तिमीमा म धारा हुनेछु। सबै काम छोडेर नेता बन्यो त्यो, सबै काम छोडेर नेता बन्यो थियो। तिमी माग राख्नु म नारा हुनेछु। तिमी माग राख्नु म नारा हुनेछु। रोपेको छ बिउ खेत बाँझो खनेर, रोपेको छ बिउ खेत बाँझो खनेर, दिने नै छु पानी म रारा हुनेछु। दिने नै छु पानी म रारा हुनेछु। तिमीले मलाई गरायौ पराई, तिमीले मलाई गरायौ पराई, कुनै दिन म आफै सहारा हुनेछु। कुनै दिन म आफै सहारा हुनेछु। म धरडा पुनर्निर्माण अभियानको अभियन्ता पनि भएको हुनाले प्रत्येक गजलमा एक सय धरडाको हुन्छ। यो तिज विशेष पनि छ। धरडा यो गजलको अन्तिम सर, यो तिजमा म नाच्ने छु त्यो धरहरामा, यो तिजमा म नाच्ने छु त्यो धरहरामा, सबै ध्यान खिच्ने इसारा हुनेछु, सबै ध्यान खिच्ने इसारा हुनेछु। हस्, धन्यवाद। यति भन्दै बिदा गरेँ।
किसिमको हुन्छ। इस्वी सनको क्यालेन्डरमा 31 तारिकसम्म हुन्छ। नेपालका विकासे सरकारी अड्डा अदालतमा, नेपालका विकासे सरकारी अड्डा अदालतमा जहाँ योजना र विकासको खानी हुन्छ, जहाँ विकासे बजेटको जवानी हुन्छ, जहाँ विकासे बजेटको जवानी हुन्छ, त्यहाँ अघोषित रूपमा असार महिनामा 45 गते हुन्छ। त्यहाँ अघोषित रूपमा असार महिनाको 45 गते हुन्छ। के राजाको शासन, के बहुदलीय प्रशासन, के लोकतन्त्र गणतन्त्र, तीन तले आसन। अहिलेको शासन होइन, अहिलेको चाहिँ आसन मात्रै हो। त्यसैले म यसलाई लोकतन्त्र गणतन्त्र तीन तले आसन भन्छु मैले। बोली मात्र फरक फरक हुन्छ, सार सबैको एउटै हुन्छ। बोली मात्रै फरक फरक हुन्छ, सार सबैको एउटै हुन्छ। असार 45 गते हुन्छ। योजना कोर्ने अड्डा हरियालीको सपना छर्छ भनेको राष्ट्रिय योजना आयोग। योजना कोर्ने अड्डा हरियालीको सपना छर्छ। निर्माण गर्नेले कि त सुक्खा खोलामा हावादारी पुल हाल्छ, निर्माण गर्नेले कि त सुक्खा खोलामा हावादारी पुल हाल्छ, आयोजनाको रेखा कोर्नेले मुहानमाथि सिँचाइको बाँध हाल्छ।
यो सत्यता हो है, यो बनावटी भनेको होइन। म त त्यससँग सम्बन्धित ठाउँमा धेरै बसेँ है, दसौँ वर्ष विकास निर्माणमा बसेँ। पानीको मुहान छैन, मुहानभन्दा माथि बाँध छ। यो यता खोलो छैन तर पुल छ। यो वर्ष माछा पोखरी खनेको प्रगति गर्छ, यो वर्ष माछा पोखरी खनेको प्रगति गर्छ, अर्को वर्ष पानी नअडिएको भनेर पोखरी पुरेको बिल पाउँछ। अर्को वर्ष पानी नअडिएको भनेर पोखरी कुरेको बिल पाउँछ। यस्ता यस्ता असङ्ख्य काल्पनिक हावादारी योजनाको बजेट खर्च असारको 15 भित्र भुक्तानी गर्नुपर्छ। सद्य कामको पो बिल भरपाई समयमा आउँछ, सद्य कामको पो बिल भरपाई समयमा आउँछ। झेली किर्ते कामको रकमी कागज बनाउन त योजना बजेट निकासादेखि लेखा लेउ खाऊ लेखा मिलाउनुपर्छ।
ल्याउ खाऊ।
झेली किर्ते कागजको रकमी कागज बनाउन त योजना बजेट निकासादेखि लेखा लेउ खाऊ मिलाउनुपर्छ। अन्तर रकमान्तरको जन्तरबुट्टी बनाउनुपर्छ। अन्तर रकमान्तरको जन्तरबुट्टी बनाउनुपर्छ। उता तर्साउने हाउबुजी छ नि अख्तियार भने तर्साउने हाउबुजी पक्काउ पुर्जी धुपद्वार गर्नुपर्छ।
ओहो।
उता तर्साउने हाउबुजी पक्राउ पुर्जी धुपद्वार गर्नुपर्छ। अनि यत्रो महाभारत पार लगाउन चाहिने नै भयो त असार 45 गते। बाँकी एउटा बाँकी छ, मात्र एउटा बाँकी छ। हाम्रा विकासे अड्डा कार्यालय, हाम्रा विकासे अड्डा कार्यालय कुम्भकर्ण त 6 महिना मात्र सुत्थ्यो रे, कुम्भकर्ण त 6 महिना मात्र सुत्थ्यो रे।
अँ,
यी ढिठहरू 11 महिना सुत्छन्, यी ढिठहरू 11 महिना सुत्छन्। असार लागेपछि कालो पोत्न थाल्छन्, असार लागेपछि कालो पोत्न थाल्छन्।
बिचराहरू।
बालुवा र सिमेन्टले टालटुल गर्न थाल्छन्, बालुवा र सिमेन्टले टालटुल गर्न थाल्छन्।
अँ, ल त बिचराहरू।
कहीँ नभएको जात्रा हानी गाउँमा विकासे बजेट झ्वाम पार्छन्। साउने झरीमा बारीले बगाउँछन्, साउने झरीमा बारीले बगाउँछन्।
कडा।
धन्यवाद। जय नेपाल, जय देश।
हार्दिक साहित्यिक नमन अर्पण गर्दछु। म झापाकी छोरी, झापाकी बुहारी वसुन्धरा चौहान, साथै आज लोकार्पण भएको पुष्पाञ्जली कविता सङ्ग्रहकी स्रष्टा दिपा साई रावतज्यूलाई हार्दिक शुभकामना, हार्दिक बधाई साथै शुभकामना ज्ञापन गर्दछु। र एउटा कविता लिएर आएकी छु हजुरहरू समक्ष। मलाई वाचन गर्न खासै आउँदैन, अलि डर पनि लाग्छ। चुलाबाट भर्खर भर्खरै पखेटा लागेर बाहिर निक्लँदैछु। के कस्तो हुन्छ सहज रूपमा स्वीकार गरिदिनु होला। मेरो कविताको शीर्षक छ धरतीको प्रश्न। बाबु, ए बाबु, बाबु, ए बाबु, मेरो जिज्ञासा शान्त पारिदे त। मेरो छाती चस्केको छ, मन झस्केको छ। तेरो माया अपार छ दिलमा, तर तेरो माया अपार छ दिलमा, तर हिजो आज वेदनाले छटपटी बढेको छ। मेरा सामु अन्धकार चढेको छ। त्यसैले सोध्छु, त्यसैले सोध्छु कता छ उज्यालो। हरियाली ल्याउँछु, मुना जोगाउँछु, विष वृक्ष नाच्छु भनेको होइन, खोइ त हरियाली। अहिले वृक्ष त के, बुट्टा समेत छैन, झाडी समेत छैन, मुनाहरू पलाउन नै छाडे। उराड छ, उराड छ सबै पाखा, नदी खोला सुकेका छन्। चिस्यान त केवल आँखाहरूमा मात्र दृश्यान्त केवल आँखाहरूमा मात्र छ। रगतको खोलो बग्यो, तन्त्रको खोल फेरिए, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र खोलमा मन्त्र मिठा थिए। सबै तन्त्रका खोलभित्र लासको गन्ध भ्वास्सै आउँछ। तैपनि बहाना अनेक बनाएर चोख्याउने खेल चल्छ। कान्छा भन त, रित्तो ताप्केमा पिठो, दुखेको घाउमा मलम, चर्किएको भित्तामा लिउन, चुइएको छानोमा टालो, नाङ्गो आङमा भोटो कहिले देखिन्छ? चेलीको इज्जत च्यात्ने असुरलाई कहिले च्यातिन्छ? दिनहुँ मुगलान भाँसिनेको लर्को कहिले रोकिन्छ? के बादल परेका आँखाले बाकसमा फर्केको छोरो निहाल्दै जिउँदै मर्नुपर्ने? प्यारालाइसिस भएका हातले बुढेसकालको सहाराको मुखमा दागबत्ती दिएर आफ्नो कालको पुकारा गर्नुपर्ने कहिलेसम्म? स्वार्थको तलाउमा नाङ्गै पौडिएर अबोध, निरीह, लाचार दाजुभाइलाई आपसमा जुदाउँदै रक्त तलाउ निर्माण गर्ने काम बन्द गरिदे बाबु। हो, अब आफ्नो भान्सा बास्नादार पार्न गरिबीको जाँतोमा पिसिएर धुलो बनेका आशाका त्यान्द्रालाई नामेट नबना। मैले यहीँ बसेर पनि बाबुहरूलाई अनुरोध गरेँ। स्वच्छन्द उड्ने चरीलाई लालचको पिन्जडामा थुनेर मौका हेर्दै आफ्नो विलासको सितन बनाउन छोडिदे कान्छा, नत्र एक दिन आउनेछ तेरो आडम्बरको श्रीपेच उडाउनेछ। नत्र एक दिन आउनेछ तेरो आडम्बरको श्रीपेच उडाउनेछ। तेरो घमण्डको घडा, शोषणको सत्ता सबै स्वाहा पार्नेछ। मरुभूमिको बालुवामा दफन हुनेछस्, मरुभूमिको बालुवामा दफन हुनेछस्। तन्त्र र मन्त्रको असाध्यै जालोमा जेलिएर, तन्त्र र मन्त्रको असाध्यै जालोमा जेलिएर गुमनाम हुनेछस्, गुमनाम हुनेछस्। वास्तविक क्रान्तिको कहरमा कराउँदै, वास्तविक क्रान्तिको कहरमा कराउँदै सत्ताको लालच गर्नेहरूलाई यति अनुरोध गर्दै यहाँबाट छुटेँ। हस्।
आज म मेरो आमाको मुक्तक वाचन गर्नेछु। यो मुक्तक वाचन मेरो पहिलो प्रयास हो, ध्यान दिएर सुनिदिनु होला। केही गरी म मरे भने एक थोपा आँसु नझार्नु होला। केही गरी म मरे भने एक थोपा आँसु नझार्नु होला। स्वर्ग जान लागेको मान्छेलाई नर्कमा नपार्नु होला। जिउँदो छँदा मैले गरेको मायालाई तिरस्कार गरिरह्यौ। जिउँदो छँदा मैले गरेको मायालाई तिरस्कार गरिरह्यौ। त्यसैले बिर्सेर पनि एक छाक नुन बार्दै नबार्नु होला। त्यसैले बिर्सेर पनि एक छाक नुन बार्दै नबार्नु होला। चित्तामाथि जल्दै गर्दा कठैबरा भन्छौ होला। चित्तामाथि जल्दै गर्दा कठैबरा भन्छौ होला। आज यति दिन भयो भन्दै औला गन्छौ होला। म त दन्दनी जलेर खरानी भइहाल्छु क्यारे। म त दन्दनी जलेर खरानी भइहाल्छु क्यारे। तिमी चाहिँ भने अर्कैसँग रमाइरहन्छौ होला। तिमी चाहिँ भने अर्कैसँग रमाइरहन्छौ होला। तिम्रो सङ्लो पिरतीमा रमाउन पाए पुग्छ मलाई। तिम्रो सङ्लो पिरतीमा रमाउन पाए पुग्छ मलाई। तिम्रो छातीमा बास जमाउन पाए पुग्छ मलाई। कतै ढलपल ढलपल लड्न लाग्दाखेरि, कतै ढलपल ढलपल लड्न लाग्दाखेरि च्याप्प तिम्रो हातको सहारा समाउन पाए पुग्छ मलाई। च्याप्प तिम्रो हातको सहारा समाउन पाए पुग्छ मलाई। घाम पानीले हेप्दा हेप्दै पातहरू गल्दा रहेछन्। घाम पानीले हेप्दा हेप्दै पातहरू गल्दा रहेछन्। एक्लोपना खेप्दा खेप्दै आँतहरू जल्दा रहेछन्। मनको तलाउ फुटेपछि पोखिएका यी आँसुले, मनको तलाउ फुटेपछि पोखिएका यी आँसुले सिरानीलाई छेप्दा छेप्दै रातहरू ढल्दा रहेछन्। सिरानीलाई छेप्दा छेप्दै रातहरू ढल्दा रहेछन्। म त गाउँले हुँ तिमी सहरिए भन्छौ सानो। म त गाउँले हुँ तिमी सहरिए भन्छौ सानो। यति धेरै निराश तिमी किन बन्छौ सानो। जीवनमा सङ्घर्ष गरेरै आएको मान्छे हुँ म। जीवनमा सङ्घर्ष गरेरै आएको मन कठोर पार्दै किन टाढिन्छौ सानो, कमलो मन कठोर पार्दै किन टाढिन्छौ सानो। धन्यवाद।
फोहोरबाट निस्केर जीवित प्राणी बनाउँदादेखि पिल्सिएर बल्ल श्वास फेर्न आतुर छ, तर विश्वास र सत्यताबाट बहुतै दूर छ। हो, षड्यन्त्रको जालोबाट बल्ल मुक्ति पाउन स्वाधीनताको पगरी गुथेर मेरो देश लालयित छ स्वाभिमानको झन्डा फहराउन। एक झुन्ड बुवासाहरू लागिरहेछन् आफ्नै आमालाई ह्यामलेट भरिएको कचौरा लिएर जबरजस्ती पिलाउन। थकित मुद्राबाट लाली छर्ने प्रयासमा कयौँ काला रातहरू कटाएर अनि कयौँ काला बादलहरू हटाएर खुट्टा तन्काउँदै पानी माग्दैछिन्, तैपनि पुनर्जीवन पाउँछु कि भनेर। हिमालको सञ्जीवनी बुटीको यादमा ढुकढुक ढुकिएर पहाडको सप्तरङ्गी फुलहरूको सुवास लिएर जरुवाको पानीको अभावमा काकाकुर बन्दै फेरि शान्तिको श्वास फेर्न खोजिरहेछ दुई ढुङ्गाको चेपबाट आज मेरो देश। डाक्टरको अभावमा विकासे नामको ज्वरोले थिलथिल पारेर, डाक्टरको अभावमा विकासे नामको ज्वरोले थिलथिल पारेर कहिले कता कहिले कता कोल्टो फेर्दै आँसुले घाउ सफा गर्दैछिन्। सिरानीमा पिपका टाटा बसाल्दै रक्त पिपासुबाट अलि ओझेल पर्दै लमतन्न परेर कृत्रिम श्वास फेर्दैछिन्। अभावमा पनि बाँच्न सिकाएर खै कसो हो सन्तानलाई बचाएकी आमा आज आफ्नै सन्तानबाट बिरामी छिन्। धेरै वर्ष फलेर उठ्न लागेकी मेरी आमा हेर्न बाहेक केही गर्न सकिरहेकी छैनन्। थाहा छ उनले गतिलो सन्तान पाइन्न भनेर, थाहा छ उनलाई मैले गतिलो सन्तान पाइनँ भनेर मूर्छित छिन्, बलात्कृत छिन्। नातिहरूदेखि बेहुली जस्तै स्याहार्छु भन्दै भाषणमा कुर्लने कपुत सन्तानदेखि के गर्नु, बरु बगेको खोला फर्केला यिनको बुद्धि कहिल्यै फर्केन, बरु बगेको खोला फर्केला यिनको बुद्धि कहिल्यै फर्केन। बुद्ध जस्तो छोरा सीता जस्ती छोरीलाई सम्झिँदै सगरमाथा जस्तो अग्लो शिर निहुर्याई बाँच्न विवश छन् करोडौँ छोरा छोरीहरू जन्मेर, तैपनि मर्नुभन्दा अगाडि एउटा असल सन्तानको प्रतीक्षामा भौतारिएकी छिन् मेरी आमा। यो अभावको खडेरीलाई बिर्सिएर, यो अभावको खडेरीलाई बिर्सिएर रुँदै चिच्याउँदै सहँदै रहँदै अनि रक्त अश्रुधारामा बहँदै छातीभरि आगोको सोला बोकेर मुसुक्क हिमाल झैँ हाँसिरहेकी छिन् आमा। अबदेखि सबैजना खबरदार अनि होसियार पनि, तराईका फाँट जत्रो छाती बोकेर अन्तिम मौका दिँदैछिन् हामीलाई अनि भन्दैछिन्, अब म बिमारी भएँ भने तिमीहरू कोही पनि रहने छैनौ अनि म पनि रहने छैन। अन्तिम वचन हो यो आमाको। त्यसैले कुलङ्गार सन्तानहरू, अरूको इसारामा मेरो देश फेरि कहिल्यै बिमारी नहोस्, फेरि कहिल्यै बिमारी नहोस्।
धन्यवाद व्यक्त गर्दछु र रचना प्रस्तुत गर्दछु। रचनाको शीर्षक छ वृद्ध अवस्था आमाको पीडा। कसैलाई रहर हुँदैन आफ्नो घर छोडी आश्रममा बस्नलाई। छोराछोरीलाई कति दुःख कष्टले हुर्कायौँ, आज यस्तो अवस्था भोग्नु लागिरहेछ। आफू आधा पेट खाएर तिमी नगाउन्जेल खाऊ बाबु नानी भन्यौ, आज आएर छोराछोरीले नै हाम्रो यस्तो हालत गराए। तर पनि उनीहरूकै सम्झना मनभरि छ। के गर्दै होलान्, दुःखमा छन् कि सुखमा छन्, मन सधैँ यही सोचिरहन्छ। तर पनि उनीहरूकै सम्झना मनभरि छ। के गर्दै होलान्, दुःखमा छन् कि सुखमा छन्, मन सधैँ यही सोचिरहन्छ। भगवान्सँग प्रार्थना गर्छु उनीहरू सधैँ खुसी रहून्, सुखी रहून्। बालापनमा बाबु तिमीलाई ज्वरो आउँदा रातभरि म पानीपट्टि लगाएर बस्थेँ, तिमी निद्रा आएपछि मात्र म सुत्थेँ। तर आज मेरो याद तिमीलाई आएन बाबु। बालापनमा बाबु तिमीलाई ज्वरो आउँदा रातभरि म पानीपट्टि लगाएर बस्थेँ, तिमी निद्रा आएपछि मात्र म सुत्थेँ। तर आज मेरो याद तिमीलाई आएन बाबु। तिमी यसरी कसरी निष्ठुरी हुन सक्यौ? सायद आफ्नो जीवनसाथी पाएर होला। मलाई यो आश्रममा एक्लै माउ मरेको पाडा जस्तै गरेर छोडेर गयौ। तिमीलाई लाख लाख धन्यवाद छ बाबु। मलाई यो आश्रममा एक्लै माउ मरेको पाडा जस्तै गरेर छोडेर गयौ। तिमीलाई लाख लाख धन्यवाद छ बाबु। भोलि तिम्रा पनि बालबच्चा होलान्, भोलि तिम्रा पनि बालबच्चा होलान्, तिमीलाई तिमी बुढो भएपछि आश्रममा लगेर नछाडुन्, घरबाट ननिकालुन्, पेटभरि खाना दिउन्, माया ममता दिउन्, तिखा तिखा वचनले नघुर्चुन् ल बाबु। तिमीलाई तिमी बुढो भएपछि आश्रममा लगेर नछाडुन्, घरबाट ननिकालुन्, पेटभरि खाना दिउन्, तिखा तिखा वचनले नघुचुन् ल बाबु। म जहाँ रहे पनि मेरो मन त सधैँ तिमीसँग छ, तिम्रो उन्नति प्रगति चाहन्छ यो मनले बाबु। सानामा बाबा आमा हजुरको दुःख मैले बुझेको छु, पछि म पढेर ठुलो भएर धेरै पैसा कमाउँछु अनि हजुरहरूलाई सुख र खुसीले राख्नेछु, हजुरहरूलाई कुनै कमी हुन दिँदिनँ, मठ मन्दिर घुमाउन लैजान्छु भन्थ्यौ। तर आज घरबाटै म बुढी हुँदा, तर आज म घरबाटै बुढी हुँदा, काम गर्न नसक्ने हुँदा सबै मिली मलाई निकाल्यौ, तिमीलाई धन्यवाद छ बाबु। सधैँ रमाउनु, हाँसी खुसी रहनु, सधैँ रमाउनु, हाँसी खुसी रहनु, आफ्ना बालबच्चालाई राम्रो संस्कार दिनु ठुलो कुरा। तिमी बुढेसकालमा पुग्दा तिम्रा बालबच्चाले मलाई जस्तै तिमीलाई आश्रममा लगेर नछाडुन् बाबु। ठुलो कुरा तिमी बुढेसकालमा पुग्दा तिम्रा बालबच्चाले तिमीलाई मलाई जस्तै तिमीलाई वृद्धाश्रममा लगेर नछाडुन् बाबु, मलाई जस्तै तिमीलाई वृद्धाश्रममा लगेर नछाडुन् बाबु।
यहाँका कविताहरू सधैँभरि पढ्न पाऊँ। नारी उज्जवल कृतिका लागि धेरै धेरै बधाई। उपस्थित सम्पूर्णमा एकमुष्ट साहित्यिक नमन। म आस्था निरौला, पूर्वी इलामको माटो, कर्णालीको माटो मात्रै भन्नुहुन्छ, पूर्वको माटो। आज थोरै व्यङ्ग्यात्मक चोर्न मन लाग्यो। सबैले दिल चोर्छन्, सबैले केही न केही चोर्छन्। आज मैले पनि एउटा कसैको रचनालाई चोर्न मन लाग्यो। त्यसैले मैले मेरो कविताको शीर्षक नै, नाम नै मैले चोरेको कविता राखेँ। र मैले चोरेको कविता कस्तो हुँदो रहेछ, नचोरिकन कोही केही उत्कृष्ट हुँदो रहेनछ। त्यसैले गर्दा मैले चोरेको कविता सबैले सम्मान पाएको देखेर, सबैले सम्मान पाएको देखेर मलाई पनि रहर लागेको थियो। मैले पनि यसै गरेर सम्मान पाउन पाए म कस्ती हुन्थेँ होला। मेरो सम्मान, मान सम्मान, इज्जत कत्रो हुन्थ्यो होला। टेलिभिजनमा आएको कार्यक्रममा दङ्ग परेर म कल्पिँदै थिएँ। कार्यक्रममा दङ्ग परेको देखेर मक्ख थिएँ। सामाजिक सञ्जाल हेर्न थालेँ, साहित्यका विविध पक्षहरू कोर्न थालेँ, निहाल्न थालेँ। मेरो पनि कविता त्यस्तै भएको भए, मेरो पनि रचना त्यस्तै भएको भए म कस्ती हुन्थेँ होला। त्यसैले मैले पनि केही अग्रज व्यक्तित्वका कविताहरू निहाल्न थालेँ। त्यसैबाट टुटे फुटेका रचनाहरू, शब्दहरू अनि त्यहाँ भएका पङ्क्तिहरूलाई चोर्न थालेँ, चिथोर्न थालेँ, काट्न थालेँ, आफ्नो शब्द बनाएँ। त्यही शब्दहरूमा जोडेर मैले कविता बनाएँ, जबकि मलाई कविताको क ज्ञान थिएन। अगाडि गएर वाचन गरेँ, गाली यति ताली यति आयो त्यो भन्ने थाहा नै थिएन, जबकि मलाई कविको क थाहा थिएन। एउटा कवितामा शब्द चयन गरेर त्यसै गरी निकाल्न थालेँ। दुई चार भावहरू लेखेँ, फुलबुट्टा भरिदिएँ, त्यसैलाई आफ्नो नाम दिएर सामाजिक सञ्जालको यत्र तत्र सर्वत्र छरिदिएँ। सबैको वाह वाह र दोसल्लाको मान सम्मान आयो, जबकि मलाई कविताको क पनि ज्ञान थिएन। एकजनाले भन्नुभयो, बहिनी कृति निकाल्नुपर्छ है। कृति भनेको के हो? मलाई कृतिको क पनि थाहा थिएन। गजल छेउमा बसेको व्यक्तिले पुलुक्क भएर भन्नुभयो, तपाईँ त यत्रो चर्चित मान्छे, मेरो गजल कस्तो रहेछ हेरिदिनुहोस् न। गजल भनेको के हो, गजलको ग के हुन्छ मलाई के थाहा। मैले भने वाह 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 वाह, धेरै राम्रो छ। यति धेरै, यति धेरै तालीको वर्षा भयो कि म भित्रभित्रै मग्न थिएँ। धन्यवाद द्वारिका दिजु। कैयौँ सङ्घ संस्थाबाट मान सम्मानको लर्को आयो, कैयौँ सङ्घ संस्थाबाट मान सम्मानको लर्को आयो।
धेरैबाट ताली, कैयौँ टेलिभिजनहरूबाट अन्तर्वार्ता आयो। म जिरो थिएँ, शून्यता थिएँ, तर त्यसमा के बोल्ने मलाई केही थाहा थिएन। त्यसैले गजल, विधा, मुक्तक, कथा, कविता, मुक्तक सबै लेख्छु। म सबै लेख्छु, कथा, कविता, मुक्तक म सबै लेख्छु। कसैले केही नजाने मलाई सिकाइदिनुहोस् भन्नुहोस् न भन्दै म अघि सरेँ। तर बिचरा मलाई कविताको क के हो मलाई थाहै थिएन। मास्टरै हुन त भएकै छु, तर कविताको बारेमा जिरो छु द्वारिका दिजु। त्यसैले यत्र तत्र सर्वस्त्र गर्दा गर्दै बोलाइयो पोएट आइडलमा। यत्र तत्र सर्वस्त्र गर्दा गर्दै बोलाइयो पोएट आइडलमा। पोएट आइडल भनेको के हो मलाई के थाहा? बोलाइयो मलाई पोएट आइडलमा। पोएट आइडल भनेको मलाई के थाहा? बोलाइयो मलाई गजलका महाफिलहरूमा। महाफिल भनेको के हो? पहिलो वाचन मेरै थियो महाफिलमा। गजल वाचन गर्नुपर्छ भनेर पहिलो वाचन मेरै थियो महाफिलमा। तर महाफिलको अर्थ के थियो, गजलको अर्थ मलाई के थियो? मैले अगाडि यसै गरेर उभिएर भनिदिएँ, महाफिल भनेको धेरै कार्यक्रमहरू हुनुपर्छ। अस्ति एकजना सभासदज्यूले भन्दै हुनुहुन्थ्यो, के अरे शिक्षाको हाम्रो देशको सिसी राम्रो हुनुपर्छ, सिसीलाई उत्कृष्ट बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो सभासदज्यूले। त्यस्तै गरेर मैले पनि भनिदिएँ, महफिल भनेको महा हुनुपर्छ, धेरै माथि हुनुपर्छ, सर्वोत्कृष्ट हुनुपर्छ, धेरै अगाडि बढ्नुपर्छ, यस्ता यस्ता कार्यक्रमहरू धेरै हुनुपर्छ भनिदिएँ। धेरैको मुखामुख भइरहेको थियो। म जिल्ला परेँ, मक्ख परेँ, मैले चोरेको कविता सर्वोत्कृष्ट भयो। धन्यवाद।
काली न गोरी हुन् बदामी हुन्, यी न काली न गोरी हुन् बदामी हुन्, आजकल यी असाध्यै शक्तिशाली हुन्, आजकल यी असाध्यै शक्तिशाली हुन्। यी न काली न गोरी हुन् बदामी हुन्, आजकल यी असाध्यै शक्तिशाली हुन्। व्यर्थ जोड्छौ तिमी धन जिन्दगीभर खुब, व्यर्थ जोड्छौ तिमी धन जिन्दगीभर खुब, धन र सम्पत्ति सब आखिर खरानी हुन्, धन र सम्पत्ति आखिर सब खरानी हुन्। यी न काली न गोरी हुन् बदामी हुन्, बदामी हुन्। लट्ठ पारिन प्रियाले जादु गरे झैँ, लट्ठ पारिन प्रियाले जादु गरे झैँ, सोच्छु मेरै यिनै खुब प्रेम प्यासी हुन्, सोच्छु मेरी यिनै खुब प्रेम प्यासी हुन्।
बिचरा
यी न काली हुन् न गोरी हुन् बदामी हुन्। खुब जवानी चढ्यो यिनमा भइन् सुन्दर, खुब जवानी चढ्यो यिनमा भइन् सुन्दर,
यता गजल हुन्छ, यता जवानी चढे क्या?
खुब जवानी चढ्यो यिनमा भइन् सुन्दर, पुष्ट छाती नयन यिनका शराबी हुन्, पुष्ट छाती नयन यिनका शराबी हुन्।
दिल चोरी भयो कि कविता चोरी भयो?
गजल चोरी भयो, शब्द चोरी भयो।
हुन् यिनै रातकी रानी, हुन् यिनै रातकी रानी प्रिया मेरी, हुन् यिनै रातकी रानी प्रिया मेरी, सब यिनै प्राण प्यारी पुष्टकारी हुन्, सब यिनै प्राण प्यारी पुष्टकारी हुन्। यी न काली न गोरी हुन् बदामी हुन्, यी न काली न गोरी हुन् बदामी हुन्, सब यिनै प्राण प्यारी पुष्टकारी हुन्। ल हार्दिक हार्दिक आभार।
गणेशलाई बिन्ती गर्नुभएको छ, थोरै यो सुनाउँछु।
नै यो लिस्टभन्दा बाहिर नजाने।
चढाइयाछेका फुलपाती चरण कमलमा गणेशको, भाकेर सरस्वती गर्दैछु वन्दना कविता लेखनको, गर्दैछु वन्दना कविता लेखनको। रहर पुरा गरिदेऊ हे गणेश
यो दिपाञ्जली पुस्तकभित्रबाटै एउटा दिपाञ्जली शीर्षककै कविता वाचन गर्दैछु। म हारेको मान्छे, मेरा सिर्जनाहरूको सानो किताब यो। म हारेको मान्छे, मेरा सिर्जनाहरूको सानो किताब यो। मेरो जित बनेर उभिनेछ यदि मृत्युलाई जिते भने मैले। हो, म भोगेको मान्छे, मेरा भोगाईहरूको सङ्गालो यो। मेरो इतिहास बनेर रहनेछ यदि मृत्युदण्डलाई टार्न सके भने मैले। हो, म रोएको मान्छे, नुनिलो आँसु बगाएको यो नुनको पुस्तक मेरो जीवनमा चटनी बनेर बस्नेछ। मेरो जीवनमा चटनी बनेर बस्नेछ यदि जिन्दगीलाई तरकारी हुनबाट जोगाएँ भने मैले। यदि जिन्दगीलाई तरकारी हुनबाट जोगाएँ भने मैले। हो, म गुलाब जस्तो मान्छे, काँडा पालेर पनि फुल नै दिन्छु पारखीलाई। जति सताओस् मलाई, अन्तिमसम्म पनि संरक्षण फुलकै गर्छु म। अन्तिमसम्म पनि संरक्षण फुलकै गर्छु म। त्यही काँडाहरूको अपूर्व कथा हो यो पुस्तक। त्यही काँडाहरूको अपूर्व पुस्तक, अपूर्व कथा हो यो पुस्तक। यदि फुल्नु अगाडि गुलाबलाई जोगाउन सके भने मैले, यदि फुल्नु अगाडि गुलाबलाई जोगाउन सके भने मैले, हो म अब जित्न हिँडेको मान्छे, हो म अब जित्न हिँडेको मान्छे। चढ्दैछु हिम्मतका श्रृङ्खला, चढ्दैछु हिम्मतका श्रृङ्खला, नरोक्नु मलाई बिउजेर अँध्यारो रातबाट दिनको उज्यालोतिर, नरोक्नु मलाई बिउजेर अँध्यारो रातबाट दिनको उज्यालोतिर। हार्दिक धन्यवाद।
विचार मनबाट झिकाउँ, जन्म दिने बाआमाको कदर गर्न सिकाउँ, मनमा भएका कुविचार मनबाट झिकाउँ। सकिँदैन कसै गरी बाआमाको भारा तिर्न, सकिँदैन कसै गरी बाआमाको भारा तिर्न। जुनीभरि माया गरी सत्कर्ममा सधैँ बिकाउँ, जुनीभरि माया गरी सत्कर्ममा सधैँ बिकाउँ। दोस्रो मुक्तक छ। आज भोलि भन्दा भन्दै यो देश बिग्रँदै गयो, सडक निर्माण भन्ने कुरा सपना जस्तै भयो। आज भोलि भन्दा भन्दै यो देश बिग्रँदै गयो, सडक निर्माण भन्ने कुरा सपना जस्तै भयो। न आफू बन्छ मान्छे न त अरूलाई बन्न दिन्छ, न आफू बन्छ मान्छे न त अरूलाई बन्न दिन्छ। शिष्टाचार हराएर गयो बाँकी धुलो मात्र रह्यो, शिष्टाचार हराएर गयो बाँकी धुलो मात्र रह्यो। अब अर्को तेस्रो मुक्तक छ। भित्र जति पीडा भए पनि बाहिर ठिक छु भनी हाँस्नु पर्या छ। सबै विदेशी नेपालीहरू कैयौँ मरे सबै सही बाँच्नु पर्या छ। भित्र जति पीडा भए पनि बाहिर ठिक छु भनी हाँस्नु पर्या छ। सबै विदेशी नेपालीहरू कैयौँ मरे सबै सही बाँच्नु पर्या छ। सबैप्रतिको अथाह प्रेमले मुटु छिया छिया हुँदा पनि यहाँ, सबैप्रतिको अथाह प्रेमले मुटु छिया छिया हुँदा पनि यहाँ धिक्कार छ चोरलाई नेता बनायो भन्दै जीवन साच्नु पर्या छ। धिक्कार छ चोरलाई नेता बनायो भन्दै जीवन साच्नु पर्या छ। हस्त धन्यवाद।
काव्य, मुक्त काव्यका नवसृजनाहरूले मन विचारका भावनाहरू प्रस्फुटन हुँदा आनन्द अनुभूतिका कणहरू प्रशस्तै भेटिए। क्षितिज पारी पुग्नु छ, कलमले कोरिडोर निर्माण गर्नु छ, दुःख र सुखका पथहरूमा पाइला टेक्दै हिँड्नु पर्नेछ। अनि गन्तव्य खै कता हो कता पहिल्याउन खोज्दैछु, चेतन र ढुकढुकीको तालमा पाइलाहरू चालेको छु। चारैतिर कविताका लहरहरू झुलेका छन्, टपक्क टिपेर कोरा कागजमा थपक्क राख्दैछु, कलमको रेखीले प्राण भर्दैछु। ऊ बिउजेर संस्कृति बचाउनुपर्छ, उसले परम्परा धर्म जोगाउनुपर्छ। प्रतीक्षाको घडी टिक टिक चलिरहेको छ, प्रतीक्षाको घडी टिक टिक चलिरहेको छ।
म भन्ने सुन काले दाई, सुन गोरे भाइ, सुन काले दाई, सुन गोरे भाइ, देश हाम्रो सबै भ्रष्टाचारीलाई, देश हाम्रो सबै भ्रष्टाचारीलाई। अरू त चाड हप्तामा जान्थ्यो, अरू त चाड
हप्तामा जान्थ्यो, महिनौ लाग्यो तिज नारीलाई, महिनौ लाग्यो तिज नारीलाई।
हो यो त सही हो।
अनि यो चाहिँ एक शब्द केटा मान्छेले भन्ने, सुन काले दाई, सुन गोरे भाइ, कमजोरी नसम्झ अब नारीलाई। सुन काले दाई, सुन गोरे भाइ, कमजोरी नसम्झ अब नारीलाई। महिनौ रनको मारेर फन्को, महिनौ रनको मारेर फन्को, देश घर छौ निकाला भ्रष्टाचारीलाई, देश घर छौ निकाला भ्रष्टाचारीलाई। युवा जति सबै विदेश सुन्ने गाउँ घर, युवा जति सबै विदेश सुन्ने गाउँ घर, सक्यो नेपाल भ्रष्टाचारी कुर्सीमाथि भर, सक्यो नेपाल भ्रष्टाचारी कुर्सीमाथि भर। सुन काले दाई, सुन गोरे भाइ, कमजोरी नसम्झ अब नारीलाई, कमजोरी नसम्झ अब नारीलाई। महिनौ रनको मारेर फन्को, देश घर छौ निकाला भ्रष्टाचारीलाई, देश घर छौ निकाला भ्रष्टाचारीलाई। जताततै चल्छ बात शोषक सामन्तीको, जताततै चल्छ बात शोषक सामन्तीको, यो चालाले देशमा जनता कति रुनी हो, यो चालाले देशमा जनता कति रुनी हो। सुन काले दाई, सुन गोरे भाइ, कमजोरी नसम्झ अब नारीलाई, कमजोरी नसम्झ अब नारीलाई। महिनौ रनको मारेर फन्को, देश घर छौ निकाला भ्रष्टाचारीलाई, देश घर छौ निकाला भ्रष्टाचारीलाई। पूर्व पश्चिम उत्तर दक्षिण छैन कतै खाली, पूर्व पश्चिम उत्तर दक्षिण छैन कतै खाली, जाली फटा ठुला देशमा उदुम बज्छ ताली, जाली फटा कुर्सीमाथि उदुम बज्छ ताली। सुन काले दाई, सुन गोरे भाइ, कमजोरी नसम्झ अब नारीलाई, कमजोरी नसम्झ अब नारीलाई। महिनौ रनको मारेर फन्को, देश घर छौ निकाला भ्रष्टाचारीलाई, देश घर छौ निकाला भ्रष्टाचारीलाई, देश घर छौ निकाला भ्रष्टाचारीलाई। हस् त, धन्यवाद।
तराईमा एउटा गरिबको छोरो ढल्यो, धेरै दिन अगाडि लेखेको कविता हो। तराईमा एउटा गरिबको छोरो ढल्यो, संसद भवन अगाडि व्यवसायी जल्यो। तराईमा एउटा गरिबको छोरो ढल्यो, संसद भवन अगाडि व्यवसायी जल्यो। राजधानीमा देशका दुई भविष्य ढले, सोझा साझा टाउको मोल 10 लाख तोक्यो। सोझा साझा टाउको मोल 10 लाख तोक्यो। देश अनुदानको कचौरामा भिख माग्दैछ। देश अनुदानको कचौरामा भिख माग्दैछ, युवा विदेशीका तराई मधेस बाँझो छ। देश अनुदानको कचौरामा भिख माग्दैछ, युवा विदेशीका तराई मधेस बाँझो छ, विदेशी खेलका मैदान हाम्रो देश, भ्रष्टाचार घर घर रमाइरहेको छ, भ्रष्टाचार घर घर रमाइरहेको छ। गणतन्त्र विरुद्ध हामी लड्यौँ, गणतन्त्र विरुद्ध हामी लड्यौँ, गणतन्त्रका लागि 17,000 दाजुभाइ गुमाइयो। गणतन्त्र नेपालमा गणतन्त्र योद्धाहरू न्याय नपाउँदा गणतन्त्र विरुद्ध हामी लड्यौँ, गणतन्त्रका लागि 17,000 दाजुभाइ गुमाइयो। गणतन्त्र नेपालमा गणतन्त्रवादी योद्धा न्याय नपाउँदा देशको व्यथितिले मेरो सिरानी भिज्यो, मेरो सिरानी भिज्यो। धन्यवाद।
उपस्थित सबलाई नमन गर्दछु। नदिन सक्छु फुलको माला न हिरा मोती झन्, नदिन सक्छु फुलको माला न हिरा मोती झन्, काव्यको रस रसिलो पारी नमन गर्दछु। हजुर काव्यको रस रसिलो पारी नमन गर्दछु। सम्बोधन यसैमा नमन गरेँ मैले, माफ गर्नुहोला समय गइसकेको छ, मलाई धेरै बोल्न मन लाग्छ, थोरै बोल्छु। यहाँ आइसकेपछि यो माइक छोड्दै छोड्दैनन् साथीहरूले। र सबभन्दा दुःखको कुरा अहिले जो पछिसम्म बस्नुहुन्छ उहाँहरू सधैँ अन्यायमा पर्नुहुन्छ। अगाडि आउने अनि दुईटा तिनवटा भन्ने, समय धेरै, मैले यता फर्केर लेखेको उता फर्केर यति बेला लेखेको यसो गरेको, त्यो नभनिदिनु न। तपाईँको आफ्नो क्षमता त्यहाँ अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो र यहाँ त त्यसो गर्ने हुनुहुन्न, गर्नेहरूलाई सुनाइदिनु है। यो चाहिँ मेरो एकदमै अनुरोध, तपाईँहरूलाई साक्षी राखेर यो कुरा भने मैले। एकदम छोटो मिठो गर्दा राम्रो हुन्छ। त्यसैले मलाई पनि त रचनाहरू सुनाउन मन थियो नि, मेरो विधा त कथा हो होइन, सुनाउँथेँ होला। आज त विशेष हामीले हाम्रो समय अघि सरले भनिसक्नुभयो, हाम्रो सूर्य सरलाई दिइसक्यौँ, हाम्रो अर्को समय भनेको दिपाजीलाई दिइसक्यौँ। त्यसकारण अब दिपाजीको रचना मैले पढिनँ भने अन्याय हुन्छ। दिपाजीलाई धेरै धेरै शुभकामना र न्याय गर्नको लागि उहाँको यो रचना सुनाउँदैछु दिपाञ्जलीबाट। मलाई चिन्नुहुन्छ? सुन्नुहोस् है, प्रश्न गर्दैछु, मलाई चिन्नुहुन्छ उत्तमजी? मलाई चिन्नुहुन्छ? साइड टक नगरिदिनु ल। मलाई चिन्नुहुन्छ? आफैलाई थाहा छैन मलाई म को हुँ, आफैलाई थाहा छैन मलाई म को हुँ। मेरो मौनतामाथि बलात्कार गर्नेहरू, मेरो मौनतामाथि बलात्कार गर्नेहरू, मेरो सहनशीलतालाई कमजोरी ठान्नेहरू, मलाई चिन्नुहुन्छ तपाईँ? हो, मलाई चिन्नुहुन्छ तपाईँ? थाहा छैन मलाई, थाहा छैन मलाई म जङ्गलमा हराएको हो कि घाम जुनको सहरमा संसारमा हराएको, बाटो बिराएको हो कि खोला तर्न बिर्सिएको, आफैलाई थाहा छैन म को हुँ। हो, आफैलाई थाहा छैन म को हुँ। मेरो यात्रामा सहयोगी बनेर जङ्घारमा लडाउनेहरू, दोभानमा पुर्याएर चौबाटोमा अल्मल्याउनेहरू, मलाई चिन्नुहुन्छ तपाईँ? मलाई आगो ओकल्न आउँछ, हो, मलाई आगो ओकल्न आउँछ मात्र डढेलो नलगाएको हो। मलाई आगो ओकल्न आउँछ मात्र डढेलो नलगाएको हो। मलाई बाढी बनेर बग्न आउँछ मात्र किनाराका महल नभत्काएको हो। चट्याङ बनेर आउन नपरोस्, हो, चट्याङ बनेर आउन नपरोस्, डढेलो लगाएर खरानी बनाउन नपरोस्, बाढी बनेर संसार डुबाउन नपरोस्। ए मान्छेहरू, ए मान्छेहरू, मलाई चिन्नुहुन्छ तपाईँ? ए मान्छेहरू, मलाई चिन्नुहुन्छ तपाईँ? यस्तो सशक्त कवि दिपाजीलाई धेरै धेरै धन्यवाद। यत्रो बेर समय यहाँहरू बसिदिनु, सुनिदिनु, हाम्रो परिवार त्यही भएर त साकोस हामी परिवार मित्र छौँ। सबैलाई धेरै धेरै धन्यवाद। केही कडा बोलेको भए पनि बोलेकै हो, जसले गल्ती गर्यो उसलाई बोलेको हो, नगरेकोले मन नदुखाउनु होला। धन्यवाद भन्दै यति भन्दै यहाँहरूबाट म बिदा हुन्छु। तपाईँहरूकै आदेशमा आजको सभा यहीँ विसर्जन गर्दै आउनुहोस् है सिर्जनाकर्मी मिलेर रचना वाचन गरौँ न नोबेल साकोसमा, लिएर आऊ अक्षरको बिउ सृजनाको रोपाइँ गरौँ न। नोबेलले गर्दछ कार्यक्रम महिनाको पहिलो शनिबार। नबिर्सिनुहोस् है, भदौ महिनाको 1 गते छ निमन्त्रणा। हस्, नमस्कार।